Stress, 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 anxiety, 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 fear, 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 phobia, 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 depression, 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 depression. आजभोलिको सबैभन्दा कमन प्रब्लम। जति पनि साथीहरूसँग म कुरा गरिरहेको छु, मलाई जहाँसम्म लागिरहेको छ 10 जनामा 8 जना 9 जनाले यो स्ट्रेस, एन्जाइटी, फियर, फोबिया, नेगेटिभिटीको समस्या भएको नै मैले देखिरहेको छु। हेर्नुहोस्, र यदि तपाईँसँग यस्तो च्यालेन्ज छ या छैन भने पनि यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। सायद आज तपाईँले क्लियर बुझ्नुहुनेछ आखिर यो स्ट्रेस, एन्जाइटी, फियर, फोबिया किन हुन्छ र यसबाट हामी कसरी बच्न सकिन्छ भनेर। So don't skip this video, watch till it. आखिरमा यो स्ट्रेस, एन्जाइटी, फियर, फोबिया हुन्छ किन त? पहिलो कुरा त एउटा कुरा बुझ्नु होला, हेर्नुहोस्, यदि हामीसँग stress, anxiety, fear, phobia, negativity whatever problem छ भने यसको मतलब यो बुझ्नु होला, हामीले अलमोस्ट आफ्नो माइन्डलाई बुझेको छैनौँ, हामीले आफ्नो थटलाई बुझेको छैनौँ, हामीले आफ्नो इमोसनलाई, आफ्नो फिलिङलाई बुझेको छैनौँ। प्लिज यसमा काम गर्न स्टार्ट गर्नु होला। र अर्को कुरा, यो हुनुको पछाडि मैले तिनवटा रिजन मेन देखेको छु। हेर्नुहोस्, पहिलो रिजन तपाईँको पास्ट। पास्टमा कुनै पनि किसिमको घटना भयो, कुनै पनि किसिमको इभेन्ट भयो, त्यो इभेन्टलाई अहिलेसम्म पनि हाम्रो माइन्डमा राखेको छौँ, यसलाई हामीले रिलिज गर्न सकिराखेको छैनौँ। पहिलो कुरा, सो पास्टलाई हटाउने काम गर्नुहोस्, पास्टको इभेन्टलाई, पास्टको पेनफुल मेमोरीलाई हटाउने काम गर्नुहोस्। कसरी हटाउने म तपाईँलाई 21 डेजमा सिकाउन सक्छु। सो तपाईँहरू पनि 21 डेजमा आउन चाहनुहुन्छ भने चाहिँ वाट्सएप लिङ्क बायोमा छ, जानु होला, क्लिक गर्नु होला, आफ्नो रिक्वेस्ट हामीलाई सेन्ड गर्नु होला। हामी तपाईँसँग 21 डेजमा मिट गर्नेछौँ र डिटेलमा सिकाउनु यसमा हामीले कसरी काम गर्न सकिन्छ भनेर। त पहिलो काम मैले भने तपाईँलाई that is called the past, यानि पास्टमा कुनै पनि घटना भयो त्यो घटनालाई हटाउन नसक्नु। And the second thing is present, यानि हामी प्रेजेन्ट मोमेन्टमा त बस्दै बस्दैन। हेर्नुहोस्, हामी प्रेजेन्टमा त बस्दै बस्दैन कि जति पनि साथीहरूलाई स्ट्रेस, एन्जाइटी, फियर, फोबिया छ, त्यो साथीहरू मोस्ट अफ the time या त उहाँहरू फ्युचरमा बस्नुहुन्छ या त उहाँहरू पास्टमा बस्नुहुन्छ। त सेकेन्ड कुरा हामीले गर्नु पर्यो, प्रेजेन्टमा रमाउन स्टार्ट गर्नु पर्यो, प्रेजेन्टमा हामी जिउन स्टार्ट गर्नु पर्यो। हुन त यो गाह्रो काम हो, तर गर्न पर्यो। You must be in present. And the third thing is फ्युचरलाई bright गर्नु पर्यो। जति पनि साथीहरूलाई स्ट्रेस, एन्जाइटी, फियर, फोबिया छ, उहाँहरूको फ्युचर क्लियरै हुन्न, फ्युचर पुरै ब्लर हुन्छ कि फ्युचर त उहाँहरूको क्लियरै हुँदैन। हेर्नुहोस्, सो अर्को काम तपाईँले गर्नु होला, आफ्नो फ्युचरलाई ब्राइट बनाउनुहोस्, फ्युचरलाई एक्साइटेड बनाउनुहोस्, फ्युचरलाई अझै तपाईँको चाहिँ नि एकदम पावरफुल बनाउनुहोस्, ताकि तपाईँलाई एक्साइटमेन्ट आओस्, तपाईँलाई काम गर्न मन लागोस्। सो फ्युचरलाई तपाईँले सक्दो ब्राइट गर्ने काम गर्नुहोस्। सो यो तिनवटा एरियामा आजदेखि काम गर्नुहोला। पास्टमा कुनै पनि किसिमको इभेन्ट छ, कुनै पनि किसिमको घटना छ, त्यसलाई हटाउने काम गर्नुहोस्, प्रेजेन्टमा बस्न स्टार्ट गर्नुहोस्, प्रेजेन्टमा रमाउन स्टार्ट गर्नुहोस् र फ्युचरलाई ब्राइट गर्नुहोस्, एक्साइटेड बनाउनुहोस्। यदि तपाईँहरूले यो तिनवटा काममा, तिनवटा एरियामा तपाईँले काम गर्नुभयो भने म ड्याम स्योर छु तपाईँको चाहिँ नि तपाईँको स्ट्रेस, तपाईँको एन्जाइटी, तपाईँको फियर, तपाईँको फोबिया, तपाईँको नेगेटिभिटी अलमोस्ट अटोमेटिकली रिड्युस हुन स्टार्ट भइ नै हाल्छ।